भन्छ ताल हबिबी,
ताल हबिबी, ताल हबिबी। हामी चाहिँ अहिले बर्दुबई घुम्दैछौँ आज।
बर्दुबई मेन जक्सन नेपाली पार्क पनि भनेर चिनिन्छ यसलाई।
नेपाली पार्क पनि भनेर चिनिन्छ।
यो पारिपट्टि नेपाली पार्क।
अब हामी बिन्दास घुम्दैछौँ। यहाँ हाम्रो भिनाजु आइपुग्नु भयो। अहिले चाहिँ हामी केरा फोर, झन्डै केरा फोर भने चाहिँ केराको पात भन्छ, क्यारी फोरमा आएको छौँ।
क्यारी फोर केरा पनि छ, केराको पत्ता छ यहाँ।
अनि यहाँ चाहिँ कोलाको पात पनि बिक्दो रहेछ, सब्जी होइन, सजुनको पात।
सब्जी यस्तो छ, यो टिन्डा भन्छ यसलाई, टिन्डा भन्छ।
सजुनको पातको रेट कति छ?
6 रुपियाँ।
ड्रमस्टिक लिप्स 6 दिराम पर्दो रहेछ। यो पातलाई हाम्रो यहाँ झरेर जान्छ, यता यस्तो बिक्छ 10 रुपियाँ, 10 रुपियाँ किलोको।
मुला, यो मुला 10 रुपियाँ किलोको, यहाँको किलो है।
हाम्रो यहाँ गाइडले एकदम हामीलाई गरिदिइरहनु भएको छ।
यो टिन्डा भन्छ सबैभन्दा सस्तो।
कोलाको पात, कोलाको पात not allowed. ल गाइज, आज चाहिँ हाम्रो लास्ट डे। यो नेपाली रेस्टुरेन्ट हो बर्दुबईमा। तपाईँहरूले यता बर्दुबई आउनुभयो, खाना ठिक लागेन भने यो नेपाली रेस्टुरेन्ट छ यहाँ, होटल लुम्बिनी भन्ने, Lumbini dream garden guest house भन्ने होटल हो यो होइन, बर्दुबईको। मैले चाहिँ नानीलाई बुवा बिरामी हुँदा जाउलो यहीँ आएर पकाएँ। भाइहरूको साह्रो राम्रो रेस्पोन्स भयो। ल भाइ सबै नेपाली हुनुहुन्छ यहाँ, नेपाली कल्चर सबै, नेपालै आए जस्तो हुन्छ। खाना एकदम मिठो, आए मध्ये खाना मिठो हुनुहुन्छ। भाइको कहाँ पो घर?
मेरो बुटवल।
बुटवल, कोही बुटवल, कोही यता दार्जिलिङबाट हुँदो रहेछ। हामी सुरुमा आउँदा चाहिँ दार्जिलिङको बुनु हुनुहुन्थ्यो। यता बुनुको चाहिँ कहाँ अरे?
हाम्रो बुढो चितवन।
चितवन, कोही चितवन कोही बुटवल, सबै नेपालीबाट नेपाली हुनुहुन्छ होइन। यहाँ तपाईँहरूले खाना खान सक्नुहुन्छ। के पो थियो होटलको नाम त? लुम्बिनी ड्रिम गार्डन है, बुर्दुबईमा, बर्दुबई, खालि बुर्दुबई भन्नुहुन्छ, बर्दुबईमा है। ल धेरै हेल्प गरिदिनु भयो नानीलाई जाउलो बनाइदिएर, केही खाएको थिइनँ नानीले, खुसी लागेको छ। धेरै धेरै धन्यवाद। अब फेरि दुबई आउँदा निक्लिन्छु, आइयो भाग्यले जुरायो भने। ल है गाइज, अब होटल यहाँ नानीको टिफिन क्यारीमा जाउलो लिएर अब निक्ल्यौँ हामी। जाउलो लिएर निक्ल्यौँ। अब चेकआउटको टाइम भयो, त्यहाँबाट होटलमा चेकआउट गरेर सार्जा एयरपोर्टबाट चाहिँ हामी नेपाल जान्छौँ। नेपाल राति 10 बजी पुग्छौँ होला होइन, 10 बजी पुग्छौँ नेपाल चाहिँ हामी। दुब्लाएर उदुङ छ, केही छैन, यस्तो दुब्लाइयो। र यो चाहिँ हामी बसेको होटलको भाइहरू, यता हाम्रा भाइ पाकिस्तान, कौन सा देश है?
India,
India, sorry India, कौन सा स्टेट है आपका?
Himachal.
Himachal Pradesh से है वो। और यो चाहिँ ऊ चाहिँ हाम्रो भाइ हो, नेपालबाट, महेन्द्रनगरबाट। ल भाइ, Sabin Jyoti channel, YouTube channel subscribe गर्न भन्दैन।
ल लाइक सब्सक्राइब फलो।
ल हाम्रो भाइ हो, नेपाली भाइ, सबै नेपालै आए जस्तो हुँदो रहेछ। यो होटल हो होइन हामी बसेको। He is also dancer, oh my god. ल ल गाइज, अब हामी निक्लिँदैछौँ। ऊ हाम्रो त कहाँबाट, फिलिपिन्स होइन?
फिलिपिन्समा।
हाँ, हमारे ये भाई फिलीपींस से है, ये इधर है भाई, हम अब जा रहे हैं अभी, ठीक है। Thank you all of you. सबैजनालाई नमस्ते। मेरो युट्युब च्यानल, हाम्रो युट्युब च्यानल सबिन ज्योतिमा स्वागत छ तपाईँहरूलाई। अहिले चाहिँ हामी आज दुबई आएको चौथो दिन, मिराकल गार्डन र ग्लोबल भिलेजको लागि हामी जाँदैछौँ घुम्न। सबैजना हुनुहुन्छ गाडीमा, रेडी भएछौँ। यहाँदेखि उताको म तपाईँलाई देखाउँदै जान्छु। के भयो नानी, यहाँ हाँसिदेऊ त एकचोटि। ल अब रिसाइहाल्यो अघि नै, अनि के। यो चाहिँ ग्लोबल भिलेजको एन्ट्री टिकट है, हामीसँग हातमा पऱ्यो। अनि यो हो एन्ट्री टिकट चाहिँ, यस्तो छ। जाँदैछौँ हामी। अझै पनि कन्स्ट्रक्सन भइरहेको रहेछ यो नयाँ दुबईतिर चाहिँ। त्यति धेरै बाइक देखिँदो रहेन यहाँ, डेलिभरी बोयसँग मात्रै बाइक देखियो, अरू भने गाडी नै मात्रै देखियो। मिराकल गार्डन आइसक्यौँ, अब हामी भित्र टिकट लिएर जाँदैछौँ। म त्यहाँको भ्यू तपाईँहरूलाई देखाउँछु है त।
घाम छ पुरा।
म तिम्रो खिचिदिन्छु अनि यस्तो हुँदो रहेछ भन्नु।
यो मिराकल गार्डनको दृश्य, मिराकल गार्डनको दृश्य है गाइज।
5 to 1 पैसा।
सानो। ल मिराकल गार्डन हामी आउँदैछौँ सबै जति त्यहाँबाट है। ल हाम्रो ग्रुप सबै हुनुहुन्छ होइन त? सबको एउटा ऊ रहेछ नि त गाइड हो र। यो मिराकल गार्डनको एन्ट्री गेट है। अब
ए दुईजना आउँछ छट्ट छट्ट।
पैसा के त्यो कामै छैन। सबै लिएको छ। यस्तो केटाकेटी लिएर आयो भने यी यस्तो हुन्छ हालत। यो न्यु खोजेको यहाँ हेर्नु न, उसलाई झन् ल्याइदियो दुबई घुमाउन, यस्तै गर्छ, न्यु खोज्छ। यहाँको फुलको सौन्दर्य हेर्नु होला है त। प्लेनमा पनि फुल रोपेको छ यहाँ, प्लेन राखेर फुल रोपेको छ। यो देखिरहनु भएको दृश्य मिराकल गार्डनको हो है। ल रमाइलो भइरहेछ मिराकल गार्डन है त।
फोटो खिच्या मात्र छ कि
त्यही त फोटो मात्रै वाक्क लाग्छ।
नजाने विचार गरेँ मैले।
अब हामी ग्लोबल भिलेजतिर जाँदैछौँ, ग्लोबल भिलेजको लागि। भाइ इसको क्या बोलता है ये लाइन?
ये होटल है।
होटल है भिङ्किटोर बाउली भाड, यस्तै प्रोनाउन्सिएसन जान्यो के हो यो थाहा छैन।
पानी इधर से मिलेगा, अभी इधर पार्किंग नहीं है, क्या करें? ये वाला आगे नहीं है जगह।
आगे भी कहीँ कोही जग्गा इधर 6 लेनको बाटो हेर्नु यता गाडी कहीँ केही एक्सिडेन्ट हुने केही चान्सै छैन यहाँ। आफ्नै लेनमा कुद्छन्, उता अर्को छ, अर्को गाडी वान वे हो यो। वान वेमा 6 लेन भनेपछि हेर्नुहोस् तपाईँहरू, टोटल 12 लेनको बाटो, मजा छ। ल सबैजनालाई मिराकल गार्डन कस्तो लाग्यो भनिदिनु पर्यो है एकचोटि।
चमत्कारी छ।
चमत्कारी हो नि होइन मिराकल गार्डन? मिराकल भनेको जादु, अब जादु नि खालको छ त्यहाँ। अब हामी ग्लोबल भिलेज जाँदैछौँ। हम हमारे भाई साहब के साथ आगे चल रहे हैं ग्लोबल विलेज के तरफ। आपका नाम क्या बोला भाई?
स्नैप।
असलम,
स्नैप, स्नैप, स्नैप।
असलान। जे भयो भने त्यही लेन हो, एउटै लेन हो होइन भाइ, हाम्रो एउटै लेनको रहेछ। त्यही हो। मेरा युट्युब च्यानल सबिन ज्योति है, प्लिज सब्सक्राइब के लिए बोल दीजिए।
ओके, सब करें,
सब करे क्या करे, सब्सक्राइब करे।
लाइक करें, सब करें।
हाँ ठीक है ठीक है ठीक है, thank you. भान्जी यता हेर्नु, सबैजना हामी जाँदैछौँ है ग्लोबल भिलेज हेर्न। खोइ हौ धेरै अगाडि नबढौँ न हौ, यहाँ भिडियो आइरहेछ तपाईँहरू पनि। ल है ग्लोबल भिलेज जाने तयारीमा छौँ हामी, भइरहेछ राम्रो मजा। गाडी आयो।
यता हेर्नु छोरी,
गणेशीलाई
मन्दिरमा त ज्ञानी भएर बस्नुपर्छ नि। यता हेर्नु, नारायण गर्नु।
नारायण श्री कृष्ण कन्हैयालाल की खै।
हो खोइ जय।
यहाँ हेर न, हामी अब यहाँ जेब्रा क्रसिङमा छौँ ग्लोबल भिलेज जानको लागि। नानीलाई हाई आइरहेछ, अब त्यहाँ नाचिन् नानी। ल है ग्लोबल भिलेजको नजारा अझ यहाँ हेर। Global village नजारा यस्तो छ है। यहाँ वान मिस्टेक गेम ओभर जस्तो हरायो भने सक्यो रहेछ। फोन पनि छैन, केही छैन है। हामी हिँड्दैछौँ, घुम्दैछौँ। ज्योति।
Hey! Minimax ice cream, smoke cheese.
यो पाकिस्तानको बनाएको रहेछ यहाँ। कस्तो नि श्रीलङ्का, बङ्गलादेश रहेछ यहाँ। ल है, रातिको दृश्य यस्तो छ, यस्तो रमाइलो छ। सबै देशको आफ्नो आफ्नो। ऊ पर कोरियाको रहेछ, कोरियाको रहेछ। छोरीलाई ह्याङ भएर अहिले यहाँ बाटामा यसरी बसेकी छ। उसलाई रिस उठ्यो अरे, हो क्या? तिमीलाई रिस उठेको हो? ल यस्तै छ। हेर्नु यता यमन, कुवेत, बहराइन, इजिप्ट को रहेछ। अब हामी निक्लिँदैछौँ।